हेलो र नमस्ते। सो फाइनली मसँग छ आइफोन 13 प्रो र 13 प्रो म्याक्स फोन्सहरू। यी phones including the regular iPhone 13 र 13 मिनी चाहिँ नेपालमा चाँडै नै अभाइलेबल हुँदैछ। इनफ्याक्ट प्री बुकिङ पनि एक दुई दिनमा नै सुरु हुनेवाला छ। र बेस्ट कुरा चाहिँ जेननेक्स्ट, जो चाहिँ एप्पल प्रडक्ट्सको लागि नेपालको सोल अथराइज डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँहरूले चाहिँ डिसेन्ट प्री बुकिङ अफर्सहरू पनि ल्याउँदै हुनुहुन्छ, which includes one time free breakage insurance, attractive gifts अनि कुपन्स एन्ड सच। प्राइसिङको कुरा गर्नुपर्दा चाहिँ मसँग अहिले ओफिसियल प्राइस चाहिँ छैन, तर जेननेक्सको टिमले भनेअनुसार चाहिँ आइफोन 13 मिनीको price will start at around 1,25,000 रुपियाँ भने रेगुलर आइफोन 13को प्राइस चाहिँ 1,40,000सम्म एक्सपेक्ट गर्न सकिन्छ। लाइकवाइज आइफोन 13 प्रोको प्राइस चाहिँ 1,75,000भन्दा बिलो हुनेछ र आइफोन 13 प्रो म्याक्सको चाहिँ अराउन्ड 1,90,000 रुपियाँ पर्छ। यी फोन्सहरूको फाइनल प्राइस र प्री बुकिङ अफर्स चाहिँ म तल डिस्क्रिप्सनमा भएको लिङ्कमा अपडेट गरिदिनेछु र यदि तपाईँ पनि आइफोन 13 चाहिँ प्री बुकिङ गर्ने सोचमा हुनुहुन्छ भने do pre book using the link from the description. They are our official affiliate online partners where we get a small commission from every pre booking र यसरी नै it helps us grow. Anyways, अब चाहिँ यी फोन्सहरूलाई अनबक्स गरौँ। हुन त मैले अस्ति नै अनबक्स गरी चाहिँ सकेको छु। ओके, सुरुमा चाहिँ आइफोन 13 प्रोलाई अनबक्स गरौँ है त। एज you can C, एप्पलले चाहिँ इन्भाइरोमेन्टल रिजन्सले गर्दाखेरि यसपालि प्लास्टिक ऱ्याप चाहिँ हटाएको छ। त्यसबाहेक यहाँ चाहिँ तपाईँहरूले जेननेक्सको हलोग्राम देख्न सक्नुहुन्छ, which means कि तपाईँले आफ्नो फोन चाहिँ अथराइज सोर्सबाट किनिरहनु भएको छ। ओके, बक्स खोलेर भित्र हेर्दाखेरि चाहिँ सुरुमा हामीसँग फोन नै छ आइफोन 13 प्रो, त्यसपछि चाहिँ हामीसँग चार्जिङ केबल छ र त्यसबाहेक पेपर वर्क रहेको छ। आइफोन 13 प्रो म्याक्सको पनि सेम कुरा नै हो, हामीसँग फोन छ सुरुमा, त्यसपछि चार्जिङ केबल र पेपर वर्क रहेको छ र लाइक लास्ट टाइम आइफोनले यसपालि पनि चार्जर चाहिँ प्रोभाइड गरेको छैन। सो आइफोन 13 प्रो र प्रो म्याक्स बिचको योपालिको डिफ्रेन्स भनेको चाहिँ जस्ट ब्याट्री र डिस्प्लेको साइज मात्रै हो। लास्ट इयर चाहिँ 12 प्रो म्याक्सको क्यामेरा अलिकति बेटर थियो 12 प्रो र 12को कम्पेरिजनमा, योपालि चाहिँ they are the same. यहाँ 13 प्रोमा चाहिँ 6.1 इन्चको डिस्प्ले र 3095 मिली एम्प आवरको ब्याट्री छ भने 13 प्रो म्याक्समा चाहिँ ठुलो 6.7 इन्चको डिस्प्ले र 4352 मिली एम्प आवरको ब्याट्री भेटाउनुहुन्छ। त्यो बाहेक यी दुई फोन बिच सबै कुरा सिमिलर छ। अब डिजाइनमा चाहिँ as you can see, as compare to last इयरको iPhone 12 pro खासै त्यस्तो चेन्जेसहरू चाहिँ छैन। हामीले त्यही सेरामिक सिल्ड प्रोटेक्सन भएको फ्रन्ट र ग्लास ब्याक अनि स्टेनलेस स्टिलको फ्रेम्सहरू पाउँछौँ र त्यसबाहेक यहाँ IP68 rating पनि छ। तर नयाँ कुरा चाहिँ यहाँ डिस्प्लेको नच चाहिँ अलिकति सानो बनाइदिएको छ एप्पलले, जुन चाहिँ त्यस्तो नोटिसै भने चाहिँ हुँदैन रियल लाइफमा। त्यसै गरी एप्पलले चाहिँ यी दुवै फोन्सको ब्याट्री क्यापेसिटी चाहिँ बढाइदिएको छ यसपालि र त्यसैले गर्दा यो फोन्सहरू चाहिँ अलिकति हेभी छ लास्ट इयरको तुलनामा। सो यी दुवै फोनले चाहिँ तपाईँलाई एकदमै राम्रो ब्याट्री लाइफ दिनेछ। 13 प्रो म्याक्सको चाहिँ ब्याट्री लाइफ इन्सेनली नै राम्रो छ। इनफ्याक्ट यसलाई चाहिँ बेस्ट ब्याट्री लाइफ भएको फोन भन्दा पनि हुन्छ। यति भन्दै गर्दा यो पालिको आइफोन 13 प्रोको बिगेस्ट इम्प्रुभमेन्ट भनेको चाहिँ यसको डिस्प्ले नै हो। फाइनली 13 प्रो र 13 प्रो म्याक्सको डिस्प्लेमा चाहिँ 120 हर्जको रिफ्रेस रेट पाउनुहुन्छ। एप्पलले चाहिँ 2017मै आफ्नो आइप्याड प्रोमा 120 हर्जको रिफ्रेस रेट दिए तापनि आइफोन्समा चाहिँ अलिकति ढिला नै यो फिचर ल्याएको हो। मैले चाहिँ आइफोन 13 प्रो म्याक्स चलाएको 2-3 दिन जति भइसक्यो र यो 120 हर्जको स्क्रिन डज फिल स्मुथ र अप्टिमाइज्ड एज एक्सपेक्टेड। यो चाहिँ LTPO screen हो, which means यसको डिस्प्ले चाहिँ 10 हर्जदेखि 120 हर्जसम्म रिफ्रेस रेट अटोमेटिकली कन्टेन्ट अनुसार चेन्ज हुन्छ र त्यसैले गर्दाखेरि चाहिँ ब्याट्री लाइफ पनि अझै एनर्जी एफिसियन्ट भएर जान्छ। लाइकवाइज यदि तपाईँ आइफोन 12 प्रो चलाइराख्नु भएको छ भने चाहिँ आइफोन 13 प्रोको 120 हर्जको स्मुथनेस फिल भए तापनि त्यस्तो बिग चेन्ज चाहिँ लाग्दैन। यो चाहिँ किन हो भन्दाखेरि आइफोन 12 प्रोको 60 हर्ज पनि निकै अप्टिमाइज र स्मुथ नै थियो। सो आइफोन 12 युजर्सहरूले चाहिँ यो 120 हर्जको रिफ्रेस रेटबाट नलोभिनु होला, तपाईँको आइफोन 12 प्रो स्टिल राम्रै नै छ। डिस्प्लेको थप कुरा गर्नुपर्दा चाहिँ एप्पलले 13 प्रोको डिस्प्लेलाई चाहिँ 25%ले अझै एनर्जी एफिसियन्ट बनाएको छ। Plus they are brighter too. Colours र कन्ट्रास्ट जस्तो कुराहरू चाहिँ अलमोस्ट सिमिलर नै छ। लाइकवाइज पर्फर्मेन्स एस्पेक्टमा चाहिँ iPhones are usually the best र यो वर्ष पनि त्यस्तै त्यस्तै नै छ। आइफोन 13 प्रो र प्रो म्याक्समा चाहिँ तपाईँले A15 bionic chipset भेटाउनुहुन्छ with 6 GB of RAM. CPU wise चाहिँ लास्ट इयरको A14 भन्दा चाहिँ A15 त्यस्तो फरक नभए तापनि GPU साइडमा चाहिँ A15 निकै बेटर छ।
अब लास्ट इयरको आइफोन युजर्सहरूको बिगेस्ट कम्प्लेन चाहिँ पब्जी र गेन्सिन इम्प्याक्ट जस्तो गेम चाहिँ तपाईँले म्याक्स सेटिङ्समा खेल्दाखेरि फोन तातिएर ब्राइटनेस 50%मै सेट गरिदिन्थ्यो र मैले यही कुरा चाहिँ आइफोन 13 प्रो म्याक्समा टेस्ट गर्दा पनि सिमिलर इस्यु नै भएको भेटाएँ अनफर्चुनेटली। यसको सल्युसनको लागि चाहिँ तपाईँले लो पावर मोड भन्ने अप्सन टर्न अन गरेर खेल्नुभयो भने सिपियु र जिपियुलाई लोड पर्दैन र फोन त्यस्तो तातिँदैन। तर लो पावर मोड अन गर्नुभयो भने चाहिँ डिस्प्ले 60 हर्ट्जमा मात्रै चल्छ। एनिवे, म चाहिँ यो फोनहरूको फुल रिभ्यू चाहिँ दसैँपछि ल्याउने छु, जसमा चाहिँ म पर्फर्मेन्स एस्पेक्टलाई अझै डिटेलमा भन्ने नै छु। सो हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब क्यामराको कुरा गर्नुपर्दा चाहिँ यो पालिको आइफोन 13 प्रो र प्रो म्याक्समा एप्पलले यहाँ नयाँ सेन्सर लगायत एक्साइटिङ क्यामरा फिचर्सहरू पनि ल्याएको छ। यहाँ रहेको सिनेम्याटिक मोड भन्नेबाट चाहिँ तपाईँले यसरी फोकस कुन सब्जेक्टमा राख्ने भनेर DSLR जसरी मिलाउन सक्नुहुन्छ। यो फिचर चाहिँ राम्रो लाइट भएको कन्डिसनमा ठिकै काम गरे तापनि त्यस्तो रिफाइन चाहिँ स्टिल छैन, एजेसहरूमा चाहिँ राम्रोसँग काम गर्दैन र अहिले चाहिँ 1080p 30 FPS मात्रै खिच्न मिल्छ यो मोडबाट। आइफोन 13 प्रोको अर्को क्यामेरा फिचर भनेको चाहिँ फोटोग्राफिक फिचर्स हो, जसबाट चाहिँ तपाईँले फोटो खिच्नु अगाडि त्यो फोटो भाइब्रेन्ट बनाउने कि वार्म बनाउने कि अथवा रिच कन्ट्रास्ट भएको बनाउने भनेर सुरुमै चुज गर्न सक्नुहुन्छ। युजुअली आइफोनको फोटोजहरू चाहिँ अलिकति फ्ल्याट नै हुने गर्थ्यो, सो यस्तो कस्टमाइजेसनले गर्दाखेरि चाहिँ आफ्नो प्रेफरेन्सेस अनुसार चेन्जेसहरू गर्न मिल्छ। रिगार्डलेस, आइफोन 13 प्रो सिरिजको कोर क्यामेरा क्वालिटी चाहिँ निकै राम्रो छ। मेन क्यामेरा होस् या अल्ट्रा वाइड अथवा 3 टाइम्स टेलिफोटो, सबैको क्वालिटी वेल डिटेल र प्लिजिङ छ। प्लस यो पालि चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्सको मद्दतबाट म्याक्रो फोटोज पनि खिच्न मिल्छ। तपाईँले क्यामेरालाई नजिकै लग्नुभयो भने अटोमेटिकली म्याक्रो मोडमा सिफ्ट हुन्छ र म्याक्रो फोटोजहरू खिच्न मिल्छ। अब भिडियोको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई थाहा नै होला, iPhones have the best videography ability र यो पालि चाहिँ यहाँ तपाईँले हायर बिट सपोर्ट गर्ने प्रो रेज भिडियो भन्ने फिचर पाउनुहुन्छ, जुन चाहिँ चाँडै एप्पलले रोल आउट गर्दैछ। सो यही नै थियो मेरो छोटो मिठो आइफोन 13 प्रो र 13 प्रो म्याक्सको सर्ट अनबक्सिङ र ओभरभ्यू। लास्ट इयरको तुलनामा चाहिँ त्यस्तो विधि फरक चाहिँ नभए तापनि एप्पलले राइट एस्पेक्टमा चाहिँ इम्प्रुभमेन्ट ल्याएको छ यसपालि। सो यदि तपाईँले चाहिँ आइफोन 11 सिरिज र त्योभन्दा अगाडिको भर्सनहरू चलाउँदै हुनुहुन्छ भने चाहिँ I think it is the right time to upgrade. So आजको यस भिडियोको लागि चाहिँ यति नै। मैले अघि नै भने जस्तै यी फोन्सको फुल रिभ्यू चाहिँ म दसैँपछि लिएर आउनेछु। सो त्यसको लागि ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। अहिलेको लागि चाहिँ म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।